2007मा गोजमुमो पार्टी खोलिनु नै गोर्खाको निम्ति ठुलो अभिशाप भयो जस्तो लाग्यो मलाई। सम्पूर्ण गोर्खा जातिलाई जय गोर्खा है। अनि आज जसलाई आज यो हाम्रो केटिभी च्यानल, हाम्रो मनोज बोगटी भाइको च्यानल होइन, उहाँहरू जुन जुन हेर्नु हुँदैछ सबैलाई गोर्खे अभिवादन। अनि हामी खास यो प्रेस वार्ता चुनावभन्दा अगाडि राख्ने पक्षमा थियौँ, तर के हो भने चुनाव गइहालोस्, चुनाव गइसकेपछि गऱ्यो भनेदेखि यिनीहरू चुनावसित मिक्स हुन्छ। हाम्रो यो जातिको कुरा चुनाव अलग्गै कुरा, त्यसो गर्दा हामीले चुनाव पछाडि राख्ने हामीले जमर्को कसेको थियो र आज मौका छोपेर हामीले गर्दैछौँ। विशेष कुरो के हो भनेदेखि म विगत अगाडिको कुरामा जान्न, 2007देखि यता आज 15 वर्ष भन्दैछौँ। 15 वर्ष त त्यसै हाम्रो समय बर्बाद भयो। अझै भाइ अझै 5 वर्षमा अब बर्बाद हुँदैछ। गोर्खा जाति गोर्खा गोर्खा भनेर चुनाव लड्यो, के भने के भने, तर सबै समय बर्बाद। अनि एउटा कुरो मेरो मनमा लागेको कुरा, 2007मा गोजमुमो पार्टी खोलिनु नै गोर्खाको निम्ति ठुलो अभिशाप भयो जस्तो लाग्यो मलाई। सत्य कुरा भन्दैछ। र म गोर्खा जाति चाहे जुनै पनि धर्मावलम्बी होस्, चाहे कुनै पनि पार्टीमा होस्, हामी सबै गोर्खा हौँ। हामी गोर्खा जातिको निम्ति सोच्नुपर्छ। हामी अल्पसङ्ख्यक हुँदैछौँ, तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर दिन प्रतिदिन अल्पसङ्ख्यक। हामीलाई राजनैतिक हिसाबमा पनि शोषण हुँदैछ, आर्थिक हिसाबमा पनि हामीलाई शोषण हुँदैछ गोर्खा जातिमाथि। यहाँ के पार्टी के पार्टी के पार्टी भन्दै हामी यहाँनिर त्यहाँनिर रुमेली हिँडेर त भएन, तर हामी गोर्खा जातिमाथि नोक्सान हुँदैछ। साँच्चै भनौँ भनेदेखि विगत अब आसामकै कुरा गरौँ, आसाममा लाखौँ गोर्खा जातिहरूको भोटर लिस्टबाट नाम काटियो, जो 1950 त्यहाँनिर स्वतन्त्र सेनानीको शाखा सन्तान परिवारधरिको नाम काटियो र तर कोही गोर्खा बोलेन त्यहाँनिर। हामी दार्जिलिङ गोर्खाहरू बोलिदिएनौँ। आसामको आन्दोलन, आसामको गोर्खाहरूमाथि अन्याय हुँदाखेरि हामी बोलेनौँ। हिजो अस्ति 2023 सालमा उत्तर प्रदेशमा लाखौँ गोर्खाहरू छ, त्यहाँनिर अल्पसङ्ख्यक आयोगले के अरे हाम्रो आदित्यनाथको सरकार, उसले अल्पसङ्ख्यक आयोगले गोर्खाहरू शून्य बराबर छ भनेर भन्दा पनि हामी गोर्खा बोलेनौँ। गोर्खा परिसङ्घले केही विषयमा हकसँग कुरा उठायो यो विषय लिएर, तर हामी बोलेनौँ। आसामको गोर्खाको समस्या भिन्दै, दार्जिलिङको के भन्छ पहाडको गोर्खाहरूको समस्या भिन्दै भिन्दै अझै तपाईँहरूले देख्नु हुँदैछ। अब चिया कमानकै कुरा गरौँ, 5 डेसिमलको कुरा, चिया कमानमा जति पनि बसोबास गर्ने छ हामी गोर्खाहरू छौँ। चिया कमानको साँच्चै कुरा गरौँ भनेदेखि जहाँ जहाँ भारतवर्षमा चिया कमानहरू छ, चिया कमानमा जहाँ जहाँ चिया कमान छ त्यहाँनिर आदिवासीहरू छ। र यो जुन चाहिँ 1931 सालमा ब्रिटिस सरकारले हामी गोर्खा जातिलाई आदिवासीको दर्जा दिएको थियो। 1901 सालमा म तपाईँहरूलाई देखाउँछु, 1901 सालमा यहाँनिर हामी खालि ऊहरू मात्रै थियौँ, गोर्खा जातिहरू मात्रै थियौँ। हेर्नुहोस् है, population of Darjeeling district in 1901, Khumbu Rai 33,000, Darjeeling, Siliguri, Kurseong, Kalimpong लगाएर मुर्मिस अब म त भर्खर सुन्दैछु तामाङलाई मुर्मी भन्दो रहेछ होइन, र 25,400, लिम्बू 14,300, मगर 11,900, खस या छेत्री 11,600, गुरुङ 8,700, नेवार 5,880, ब्राह्मण 5,000, याखा 1,143, कामिस 9,800, दमाई 4,600, सार्की 1,800, घरती 3,450, लेप्चा 10,000, भुटिया 9,300 अनि सिलगढीको राजवंशी 30,000।
खालि यति मात्र थियो। 1901 सालमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले यहाँको सेन्सस गर्दाखेरि पाएको सिलगढी, दार्जिलिङ, खरसाङ सबै लगाएर र भनेपछि आज त्यसको पश्चातमा फेरि 1931 सालमा जुन ब्रिटिस सरकारले जनगणना गरे, यहाँनिर अन्य जातिहरू आउनु थाले। अन्य जातिहरू आएको देखेर यहाँको जातिलाई ट्राइबल घोषित गरे। सम्पूर्ण जातिलाई ट्राइबल बनाएको 1931 सालमा, यो सबैलाई याद भएको कुरा हो। र त्यसको बादमा फेरि 1951 सालमा जनगणना गरेको थियो। त्यो जनगणनामा बढेर गयो बेङ्गली 64,446, अदर इन्डियन 37,335, हिन्दी स्पिकर्स 30,240, उर्दू स्पिकर 2,980, उडिया स्पिकर 1,410, राजस्थानी 981, पन्जाबी 624, यसरी अन्य जातिहरूको आगमन भयो। र आज त्यो आगमन गरेर आज 2024 सालमा कुरा गरौँ, 2000 सालमा कति भयो यो त गाउँ गाउँमा याद छ। आज हेर्नुहोस्, हामी अल्पसङ्ख्यक भएको छैन, तपाईँहरूको इलाकामा सम्पूर्ण इलाकामा हरेक जग्गामा जानुहोस् र हाम्रो सिक्स सेड्युल मुभमेन्ट कमिटीको काम हामीले यो मात्र सोचेको छौँ, सिक्स सेड्युल मात्र भन्ने कुरो होइन। र हाम्रो जातिले उद्योग धन्दा, व्यापार वाणिज्य अनेक कुरोमा हामीले हात हाल्नुपर्छ। अन्य जातिहरू आउँदैछ, हामीले उनीहरूको विरोध गर्नु चाहेको होइन, तर हामी हाम्रो जाति उद्योग धन्दामा छैनौँ। उनीहरू उद्योग धन्दाको माध्यमबाट उनीहरू आउँदैछन्, व्यापार वाणिज्यको माध्यमबाट आउँदैछ, जहाँ जहाँ रोड पुग्दैछ त्यहाँ अन्य सम्प्रदायको आगमन हुँदैछ। र यो सबै कुरोहरू भोलि फ्युचरमा के भएर जान्छ हाम्रो गोर्खा जातिमाथि, यो ठुलो सोच्ने विषय आएको छ। र यो केले चाहिँ रोकथाम गर्छ त? र हामी भारत त्यो हौँ र हामीलाई सबभन्दा ठुलो कुरो भारतको संविधान हो र संविधानले हामीलाई सुरक्षा दिनु पर्यो नि त। जसरी गोर्खा भाषालाई आठौँ अनुसूचीमा सामेल गराएर अन्तर्भुक्त गराएर आज गोर्खा भाषाले मान्यता पाएर आज हामी खुलेआम बोल्दैछौँ भने हाम्रो जातिलाई पनि हाम्रो भूमिलाई पनि छैटौँ अनुसूचीको माध्यममा हामीलाई दर्जा दिनुपर्छ। विगत 2007 मा जब गोजमुमो जन्म्यो, सबभन्दा प्रथम छैटौँ अनुसूचीको विरोध गरे। त्यो विरोध नगर्नु पर्थ्यो, ठुलो भुल भएर गयो, त्यसको भुलै भुल भएर गएको छ सबै कुरो। र अझै त्यही भुलमै बस्ने। गोर्खा जाति एकता हुनुपर्छ, हामीलाई छुट्याउने कोसिस गर्यो यहाँनिर, जात जात छुट्यायो, भूमि भूमि दार्जिलिङ कालिम्पोङ। साँच्चै भन्यो भने कालिम्पोङ जिल्ला बनाउँदा केही फाइदा भयो होला, तर निश्चय नै भन्यो भने ऐतिहासिक हिसाबमा हामीलाई छुट्याइएको हो नि। सिधा भनौँ भने पहिला दार्जिलिङ भन्थ्यो, आज कालिम्पोङ डिस्ट्रिक्ट। हिजो अस्ति भर्खरै मात्र म दिल्लीमा कालिम्पोङ कहाँ पर्छ भने कालिम्पोङ जिल्ला, त्यसरी सोच्छ। अब हामीले कालिम्पोङको पपुलरिटी गर्ने बेला आयो। भारतवर्षभित्र मात्रै कालिम्पोङ, भारतवर्षभित्र कालिम्पोङ कहाँ छ भन्ने मान्छेहरू, कालिम्पोङ जिल्ला थाहै छैन मान्छेलाई। र दार्जिलिङ जिल्लाबाट विश्वले चिन्थ्यो। र एउटा राजनैतिक हिसाबमा हो भने हामीलाई कमजोरी बनाएको हो। त्यही मात्र होइन, हामीमा के भन्छ जातिको गोष्ठी, जाति गोष्ठी, राईको राई बोर्ड होइन, गुरुङको गुरुङको बोर्ड, तपाईँहरूले देख्नु हुँदैछ बोर्ड, सबको बोर्ड। त्यसरी बनाउने हो भने त च्याटर्जी बोर्ड बनाऊ, घोष बोर्ड बनाऊ, मजुमदार बोर्ड बनाऊ। बङ्गालमा किन बनाउँदैन घोष बोर्ड, सब कुरो बोर्ड। हामीलाई चाहिँ यहाँनिर जात जातको छ, तर हामी छुटिँदैनौँ नि, हामी गोर्खा जाति एक भएर बस्नुपर्छ। एउटा उखान छ नि, सर्प टुक्रा टुक्रा सर्पलाई जोडेर राख्यो भने त्यो जिउँदो हुन्छ अरे। हामी त्यस्तै हुनुपर्छ। अब टुक्रिनु हुँदैन, यो बोर्ड बोर्ड लिएर छुट्याउने कुरा गर्नु हुँदैन। र एउटा कुरा के हो भनेदेखि हामी सम्पूर्ण गोर्खा जातिले बीजेपीमाथि विश्वास गर्यो। आज सिङ्गो पार्टी बीजेपी सरकारमा हुँदा त केही दिनु सकेन भने आज तपाईँहरूले देख्नु हुँदैछ बीजेपीको अवस्था। र अब झन् के दिन्छ भने चाहिँ अझै हामीले 5 वर्ष गुमाइ पठायो जस्तो लाग्छ मलाई। र बीजेपीलाई हामीले समर्थन दिनुभन्दा अगाडि बीजेपीको संविधान पढ्नु पर्थ्यो। के त्यो बीजेपीको पार्टी संविधानले गोर्खा जातिलाई सपोर्ट गर्छ त? त्यो कुरोपट्टि सोच्नु पर्थ्यो। तर हामी बेकारमा हामी बीजेपी यो म कुनै बीजेपी ल्याउने पार्टीलाई दोष दिन्न, हामी सम्पूर्ण गोर्खा जातिले गल्ती गर्यो, सत्य कुरा भन्छ। हामीले के संविधानको धारा आर्टिकल 370 जम्मू काश्मीरको कुरा गऱ्यौँ, तर 2018 सालमा पाँचौँ अनुसूचीको यहाँनिर जुन चाहिँ observe area act, land requisition act पनि त हटायो बीजेपीको, केन्द्रको बीजेपी सरकारले। त्यो विषयमा हामी किन आलोचना गरेनौँ? त्यसको विषयमा हामी किन विरोध गरेनौँ? यहाँ पाँचौँ अनुसूची थियो दाजु, तर आज त्यो नै हटाएर गयो, किन हामी विरोध गरेनौँ?
पाँचौँ अनुसूची।
र यसरी नै हामी दमन भएर बस्यो भने त हाम्रो यहाँबाट हटाइन्छ। तपाईँलाई विदित भएको कुरो सिए लागू हुँदैछ, अब एनआरसी लागू हुन्छ। आसाममा जुन अवस्था आयो गोर्खा जातिको, त्यही अवस्था यहाँ सुरु हुन्छ। नबोल्ने, हामी एकत्रित नहुने, हाम्रो जातिमाथि अन्याय हो, शोषण सब कुरो भइराखेको छ र पनि हामी चुपचाप छौँ। हरेक जग्गामा गोर्खा जातिमाथि आज आक्रमण हुँदैछ, अल्पसङ्ख्यकमाथि आक्रमण हुँदैछ, किन चाहिँ हामी बोल्दैनौँ? र यो सम्पूर्ण कुरो लिएर मेरो आह्वान र हाम्रो Gorkha Hill Six Schedule Movement कमिटीको आह्वान, हामी सब जाति गोर्खा जातिहरू एक हुनुपर्छ। यो विषयमा हामी आन्दोलनरत हुनुपर्छ, नत्र हामी मासिएर जान्छौँ। हामी नै मासिएर गएपछि हाम्रो भावी सन्तानको अवस्था के होला? प्रत्येक कुरोमा 2023 सालमा जुन चाहिँ सेन्ट्रलको केन्द्रीय सशस्त्र बल भनिन्छ, जस्तै CISF, CRPF, BSF, यो सबमा 13 भाषालाई 13 भाषामा इक्जाम दिनु पाउने।
सशस्त्र बल,
2023मा 13 भाषामा, जस्तै बङ्गाली भयो, मुस्लिम भयो, होइन, उर्दू, यो सबै के आसामिस भाषाहरू भयो, सबै भाषामा दिनुपर्छ, तर गोर्खा भाषा छैन त्यसमा। बोलेनौँ हामी। गोर्खा भाषा पनि त अरू भाषा सरह आठौँ अनुसूचीमा मान्यता पाएको हो नि। खोइ गोर्खाहरूले उठाएको? हाम्रो नेताहरू छ त, उठाएन त। अब अहिले केन्द्रीय सशस्त्र बलमा हामीले गोर्खा भाषालाई दिन पाउँदैन, को बोल्यो? कोही बोलेन। 2023 सालमा अल्पसङ्ख्यक आयोगले उत्तर प्रदेशमा गोर्खाहरू नै शून्य बराबर छ भनेर भन्दाखेरि हामी बोलेनौँ। किन नबोलेको? अब यहाँ पनि अब शून्य हुँदैछौँ हामी। व्यापार वाणिज्यमा देख्नु हुँदैछ, गाउँ गाउँमा देख्नु हुँदैछ। आज मेरो आँखा, मेरै घर, मेरो इलाकामा जुन ग्राम पञ्चायतमा पर्छ, मेरो आँखाको सामने छ अन्य जातिहरूको आगमन। मैले उनीहरूको विरोध गर्नु चाहेको होइन। र किन शिक्षित बग्नु? यो सम्पूर्ण कुरोको रोकथाम गर्नु, हाम्रो भूमि बचाउनु हो भनेदेखि, हाम्रो जाति बचाउनु हो भने, हाम्रो संस्कृति बचाउनु हो भने भारतीय संविधानको छैटौँ अनुसूचीले मात्र बचाउन सक्छ। सबैभन्दा ठुलो कुरो यो कुरो ध्यानमा राख्नु छ। हरेक जातिले यो कुरो मनमा राख्नु पर्यो। हामीले छैटौँ अनुसूचीको विरोध गऱ्यौँ। आज देख्नु हुँदैछ त, लद्दाखले युटी पाएर पनि सोनम वाङचुक कति दिन धर्ना बस्यो, आज त्यहाँनिर सबैले सिक्स सेड्युल माग्दैछ। किन चाहियो? युटी पाइरहेको छ त, किन चाहियो सिक्स सेड्युल? आर्टिकल 370 हटाएर त्यहाँ के भयो? अन्य जातिको आगमन भयो पहाड, त्यहाँनिर tourist place, renowned place Ladakh, अन्य जातिको आगमन गर्नुको मतलब त्यहाँको जातिमाथि अतिक्रमण भयो नि त। त्यही कारण सोनम वाङचुक के भन्छ, धर्ना बस्यो त्यत्रो दिन। यो त इन्डियाले चाल पायो नि। यो विरोधमा हामी नबोल्ने। अरुणाचल प्रदेश राज्य बन्यो, पहिला 1950-51मा सिक्स सेड्युल थियो अरुणाचल प्रदेश। आज फेरि त्यहाँको सरकारले हामीलाई सिक्स सेड्युलको दर्जा दिनुपर्छ भनेर भन्दैछ। त्यो त तपाईँहरूलाई याद भएको कुरा, सम्पूर्ण गोर्खा जातिलाई याद छ। र पनि हामी सिक्स सेड्युल त्यतै राम्रो कुरो रहेछ, हामी किन माग्दैनौँ? हामी किन आन्दोलनरत हुँदैनौँ? हामीलाई केवल गोर्खा जातिलाई बचाउनु हो भनेदेखि खालि सिक्स सेड्युल मात्र हो। म तपाईँलाई एउटा कुरा भन्छु, जस्तै अरुणाचल प्रदेश 1950 सालमा छैटौं अनुसूची थियो र 1972 सालमा युनियन टेरिटोरी भयो र 1987 सालमा स्टेट पूर्ण राज्य गठन भयो। मिजोराम 1950 सालमै सिक्स सेड्युलमा भएको थियो र 1972 सालमा युनियन टेरिटोरी पायो। 1987 सालमै मिजोरामले पनि पूर्ण दर्जा पायो, राज्य पायो। मेघालय पनि 1950मा छैटौं अनुसूची स्टेट पायो, पूर्ण राज्य गठन भयो 1969 सालमा। नागाल्यान्ड 1950 सालमै छैटौं अनुसूची भएको थियो र स्टेट भयो 1963 सालमा र बोडोल्यान्ड 2003मा सिक्स सेड्युल भयो। अब कुनै दिन त्यो राज्य गठन हुन्छ बोडोल्यान्ड पनि। तर हामीले पाउने सिक्स सेड्युल पनि हामीले विरोध गऱ्यौँ। आज सिक्स सेड्युल पाएको हो भने आज हामी कहाँ पुग्थ्यौँ? कति कस्तो गल्ती गर्यो। यस्तो भुल विगत सायद 1954-56 सालमा मैले सुनेको, त्यति बेला पनि भुल गर्यो। पहाडमा ट्राइबल एडभाइजरी काउन्सिल थियो पहाडमा 1952 सालमा पहाडको निम्ति, किनभने सम्पूर्ण 1931 सालको ब्रिटिसको जनगणनालाई हेरेर यहाँनिर ट्राइबल एडभाइजरी काउन्सिल बनाएको र त्यो ट्राइबल एडभाइजरी काउन्सिल गोर्खाहरूकै विरोधले गर्दाखेरि हटाउनु पर्यो केन्द्रले। त्यति बेलाको ट्राइबल एडभाइजरी काउन्सिलको मेम्बर अहिले हाल हाम्रो भनौँ भने नव सर, पिआर सर, उहाँको बहिनी या दिदी के डेभिड, मोहन डेभिडको मिसेस छ, उहाँ एकजना सदस्य। सावित्री देवी भन्ने खरसाङबाट, फुपचिरिङ भोटिया के भन्ने उता दार्जिलिङबाट, यो सबै सबै थुप्रो दार्जिलिङबाट धेरैजना थियो। र एकजना के सुनिल तिर्कीको बाबा हुनुहुन्छ के तिर्की सिलगढीबाट, र ट्राइबल एडभाइजरी त्यो पनि विरोध गर्यो। त्यसरी नै फेरि आएर हामीले छैटौं अनुसूची पाउन लागेको चिज आज हामीले गुमाएर पठायौँ। धेरै गल्ती भयो र यो गल्तीलाई गल्ती भन्नु सक्नुपर्छ हामीले, चाहे हाम्रो खुन जाओस्, चाहे हामीहरू प्राण जाओस्, तर गल्ती गल्तीलाई गल्ती भन्ने छ अधिकार हुनु सक्नुपर्छ। त्यो आँट हुनुपर्छ हाम्रोमा। एउटा कुरो म अझै भन्दैछु, म फेरि पनि दोहोऱ्याउँदैछु, गोजमुमो गठन हुनु गोर्खाको निम्ति महाषड्यन्त्र थियो। म यो विषय लिएर केही दिन पछाडि उजागर गर्छु कसरी गोजमुमो गठन भयो। मलाई विस्तृत रूपमा याद छ यो कुरा, सायद साथीलाई त याद होला, हाम्रो पत्रकार भाइलाई कसरी भएको थियो के थियो उहाँलाई याद हुनुपर्छ। र ठुलो भुल भएर गयो, अझै पनि होलो नै। र हाम्रो भावी सन्तानको अवस्था के हुन्छ हामी बोलेनौँ भनेदेखि, हाम्रो गोर्खा जातिको भावी सन्तानको अवस्था के हुन्छ? यो सबैभन्दा ठुलो कुरो छ।